नमस्कार, कार्यक्रम जनताको प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हुँ अर्जुन सापकोटा। हामीले विभिन्न विषयवस्तुभित्र रहेर जनताको प्रश्न उठाउने गर्छौँ र आज पनि हामी नयाँ विषयवस्तुसहित कार्यक्रममा हाजिर छौँ। तपाईँले कार्यक्रम अवधिभर हेरेर साथ दिनुहुनेछ, हामीले यही अपेक्षा लिएका छौँ। आज हामी यो कार्यक्रममा नेपाली कङ्ग्रेसको विवाद कहाँ पुग्यो, के अब नेपाली कङ्ग्रेस एक भएर अगाडि बढ्न सक्ला, यो विषयमा आजको जनताको प्रश्न केन्द्रित छ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गोपाल दहित। आउनुहोस्, उहाँसँग संवाद गरौँ। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ।
र धन्यवाद मेरो तर्फबाट अर्जुन भाइलाई।
अब नेपाली कङ्ग्रेस एक भएर अगाडि बढ्न सक्छ?
मैले यता यसलाई एउटा वाक्यमा भन्ने हो भने नेपाली काङ्ग्रेसभित्र अहिले कुनै पनि विवाद छैन।
अहिले देखिएको यो लफडा के हो?
त्यो भनेको लोकतान्त्रिक बहस हो। पार्टी लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीभित्र नेतृत्वहरूको बिचमा केही लोकतान्त्रिक बहसहरू रहन्छन्, छलफलहरू रहन्छन्। अन्तमा एउटा जुन निर्णय हुन्छ त्यो निर्णयको आधारमा अगाडि बढ्ने विगतको अभ्यास हो। यसर्थ यो लोकतान्त्रिक अभ्यास भइराखेको छ, विवाद छैन।
भनेपछि यो नेपाली कङ्ग्रेसमा यो अहिले जस्तो देखिएको विवाद यो तपाईँले नर्मल रूपमा ल्याउनु भएको छ?
हामी यसलाई सामान्य प्रक्रिया अन्तर्गत लिएका छौँ। त्यो लोकतान्त्रिक बहस छलफलको हिसाबले लिएका छौँ, किनकि नेपाली काङ्ग्रेस एउटै छ। त्यो नेपाली काङ्ग्रेस विशेष महाधिवेशनबाट निर्वाचित नेपाली काङ्ग्रेस हो, जसलाई निर्वाचन आयोग र अदालत समेतले मान्यता दिइसकेको छ र त्यही नेतृत्व अहिले स्थापित भएर देशव्यापी रूपमा नेपाली काङ्ग्रेसका विभिन्न कार्यक्रमहरू गरिराखेको छ। यसर्थ पार्टी एउटै छ, त्यसमा पार्टी फुट्ने टुट्ने भन्ने कुरा रहँदै रहँदैन।
अहिले देखिएको विवाद भनेको यो सङ्घर्ष हो वा यसभित्र अरू केही कुरा छ? जस्तो यहाँ त यो अर्को छुट्टै समूहले नयाँ पार्टी गठन गर्ने प्रक्रियासम्म पनि पुगेको, त्यहाँसम्म पनि छलफल भएको भनेर भन्छन् नि।
त्यो बाहिरको निराधार हल्ला हो। मैले कसो देख्छु भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र योभन्दा पहिले पनि विभिन्न चरणको महाधिवेशनमा, चाहे त्यो 10औं होस्, 11औं होस्, 12औं हुँदै 13औं हुँदै 14औंसम्म आइपुग्दाखेरि पनि त विभिन्न समूह बनेर महाधिवेशनमा भाग लिएकै हो भने अब 15औं महाधिवेशनमा आइपुग्दाखेरि पनि एउटा नेतृत्वलाई वैचारिक रूपमा नेतृत्वको हिसाबले विभिन्न खालको एउटा टिम समूह बनाएर जाने गर्ने अभ्यास विगतदेखि छ भने त्यसैको एउटा निरन्तरता हो। उहाँहरू जो अलि बाहिर छलफल गरिराखेको भनेर तपाईँले जुन भनिराख्नु भएको छ, उहाँहरू सबैजना 15औं महाधिवेशनमा भाग लिनुहुन्छ र 15औं महाधिवेशनको निर्णयलाई सबैले स्वीकार्नु र एक रहन्छ।
भनेपछि जुन अहिले केन्द्रीय तहका नेताहरू एक किसिमले पार्टीभन्दा बाहिर छुट्टै अन्तर्क्रिया, छुट्टै पार्टी कार्यालय अझ भएन भनेर बीपी स्मृति दिवस समेत छुट्टै मनाइरहेको परिदृश्यले त के झल्को दिन्छ? अलि असजिलो त भएको छ होइन तपाईँहरूलाई?
हामीले पार्टीको निर्णयअनुसार खालि काठमाडौँ मात्र होइन कि देशभरि सबै वडामा, सबै पालिकामा, सबै जिल्लामा, क्षेत्रमा, केन्द्रमा जहाँ जे सरी सक्नुहुन्छ त्यो खालको बीपी स्मृतिको 44औं बीपी स्मृतिको दिवसको अवसरमा कार्यक्रम गर्नु भन्ने पार्टीको निर्देशन हो। त्यो निर्देशनअनुसार कार्यक्रम धेरै ठाउँमा भएको छ, नेपालभरि भएको छ। अहिले भर्खर पनि नवलपुरमा हामी सम्पन्न गऱ्यौँ जिल्ला कार्य समितिको आयोजनामा। यसै गरेर काठमाडौँमा जुन कार्यक्रम छ त्यो कार्यक्रम पनि अब आफ्नो तरिकाले विभिन्न तहको समितिहरूले गर्न स्वतन्त्रता छ। कुनै एउटा सामाजिक संस्थाले पनि ल बीपी यता महामानव देशको हरेक लोकतान्त्रिक अभ्यासको लागि स्थापित गर्ने नेतृत्व व्यक्तित्वको लागि म त्यो बहस चलाउँछु भन्छ, कुनै एउटा सामाजिक संस्थाले गर्दा कुनै टिमले गरिदियो भने त्यो चाहिँ छुट्टै भयो भने हामी भन्दैनौँ। कमसेकम बीपीको विचारलाई, मन्थनलाई अहिलेको 21औं शताब्दीका युवामा पस्किने एउटा अवसर उसले पाउनुभयो र त्यो प्रचार गरिराख्नु भएको छ।
अब तपाईँले यति सजिलै लिनुभएको छ, अर्को पक्षले पार्टी कब्जा गरेर सानेपा गगन थापाको टिमले कब्जा गरेर कहिलेसम्म कब्जा गर्ने हो हामी हेर्छौँ, हामी देखाइदिन्छौँ भने नि तपाईँ एकदम नर्मल रूपमा हुनुहुन्छ कि हो?
भनेपछि अब काठमाडौँमा केन्द्रमा नेतृत्वमा त्यो कार्यक्रम गर्दैमा मैले चाहिँ यो कसो छ भन्दाखेरि पार्टी केन्द्रले पटक पटक आह्वान गरेको छ, पटक पटक लिखित छलफलहरू प्रस्तावहरू लग्नु भएको छ, छलफल पनि भएको छ। त्यति हुँदा हुँदै पनि केही मान्छे केही साथीहरू मानव अद्यावधि गर्नु भएन भने त्यो पार्टी फुटेको होइन कि। योभन्दा पहिले पनि त हाम्रो पार्टीका केही नेतृत्वहरूले अलिकति असन्तुष्ट भएर राजनीतिक रूपमा निष्क्रियता देखाउनु भएको हो नि त। कतिपय छ नि त, लामो पार्टी इतिहास बोकेको पार्टी हो नि, बिचबिचमा केही सानातिना घटनाहरू भइरहन्छन्, त्यो घटनाको एउटा परिदृश्य अहिलेको हो के। यसो त त्यसलाई कारणले गर्दाखेरि पार्टी सबै सकिन्छ, सबै तह संरचना हुन्छ। जस्तै अब तपाईँ सम्पर्क कार्यालय भन्नुभयो, त्यो स्वागत छ नि नेपालमा,
अब केही दिनपछि शेरबहादुर देउबा आउने कुरा छ, म आउँछु, फर्किन्छु, फर्केपछि
मिलाएर लान्छु भनिराख्नु भएको छ, मिलेर जानुपर्छ भनिराख्नु भएको छ, अलग्गै खोल्नु भएको छ त भन्नुभएको छैन।
तपाईँलाई लाग्छ कि शेरबहादुर देउबा फर्किसकेपछि नेपाली कङ्ग्रेस एउटा वे पक्रिन्छ
यो मजाले पक्रिन्छ
कि शेरबहादुरजी नहुँदा अरूले खेलिरहेका हुन् कि कसो?
होइन। योलाई चाहिँ शेरबहादुरले कसले खेल्यो कसले खेल्यो भन्न हाम्रो चाहिँ यो तहबाट गलत विश्लेषण हामीले गर्न हुँदैन, किनकि तथ्यपूर्ण तरिकाले हामीले बोल्नुपर्छ। सत्य के हो भन्दाखेरि केही छलफल बहस चलेछन्, केही छलफल असन्तुष्टिहरू केही मान्छेकोमा रहन्छन्, ती असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने भन्दाखेरि छलफलबाटै हो, लोकतान्त्रिक अभ्यासबाटै हो। किनकि तपाईँ डिक्टेटर गरेर कसैलाई खुसी पार्न सक्नुहुन्न नि त। तपाईँले केही चिज के अरे दिएर मात्रै पनि खुसी पार्न सकिँदैन। आखिर छलफल बहसबाटै सबैलाई मिलाएर जाने हो, सम्मान दिने हो, अवसर दिने हो। फेरि पार्टीभित्र कस्तो हुन्छ संरचनामा सबैलाई नेतृत्व, सबैलाई अवसर, सबैलाई पद दिनु त मिल्दैन नि। 9 लाखभन्दा बढी क्रियाशील सदस्य छ। अब केन्द्रीय कमिटी करिब 250 जनाको बन्दैछ, नगर कमिटी क्षेत्र कमिटी अहिले 25, 30, 25, 30 जनाको बन्दैछ। 9 लाखजना त पदाधिकारी बन्दैन नि त। त्यसैले हामीले छलफल गरेर उहाँहरूलाई खुसी पार्दै, सम्मान गर्दै समेटेर लिएर जाने हो क्या। त्यो लिएर आउँदा शेरबहादुर दाई आउनुहुन्छ, झन् पार्टी एक बनाएर लानको लागि उहाँले पनि सहजीकरण गर्नुहुन्छ। हाम्रो केन्द्रको त त्यो अपेक्षा हो नि। उहाँले आएर फेरि भताभिङ्ग उहाँलेहरूले नेतृत्व गरेको पार्टी हो नि त। 10औं 20औं वर्ष उहाँहरूले सभापति भएर 10औं वर्ष चलाउनु भएको छ, अनि त्यही पार्टीले फुटाउने काम त शेरबहादुर दाईले गर्नुहुन्न नि त। हामी त्यस्तो कुरा यो आधारविहीन कुरा गराएर पार्टीको त्यत्रो इतिहास बोकेको नेताले बदनाम गर्न चाहँदैन नि त।
भनेपछि यो बार्गेनिङको लागि भइरहेछ, बार्गेनिङको लागि भइरहेछ।
कतिपय अवस्थामा लोकतान्त्रिक पार्टीभित्र पदको लागि छलफल हुन्छ, टेक एन्ड गिभका कुरा हुन सक्छन्, त्यसलाई बार्गेनिङ भन्ने शब्द नराखौँ क्या। त्यो केले कहीँ तपाईँलाई यो ठाउँमा स्थापित गरौँ, योलाई स्थापित राखौँ, मिलाएर लैजाउँ भन्ने छलफल हुन्छ, त्यो मिलाएर जाने हो क्या।
भनेपछि यो मिल्नकै लागि अहिले जुन छलफलहरू भइरहेछन् यो मिल्ने चरण अन्तर्गतै छन्।
त्यो चरण अन्तर्गत छ, त्यो चरण अन्तर्गत र मिल्छ।
अब नेपाली कङ्ग्रेस अहिलेको चुनावपछि अलिक खुम्चियो है,
त्यो काङ्ग्रेस मात्रै होइन, नेपालमा भएका पुराना राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायतका जति पुराना राजनीतिक दल थियौँ अलि खुम्च्यौँ। नयाँ आउने राजनीतिक दलको एउटा विशेष होइन, त्यसलाई चाहिँ नेपाली काङ्ग्रेस इतिहासमा कसो भने कतिपय चुनाव एकपटक हार्छौँ, अर्को पटक जितिराखेका छौँ, फेरि जनसमर्थन पाइराखेका हुन्छौँ, यो चक्र चल्दो रहेछ कि।
अलिक खुम्चिने हो कि धेरै खुम्चिनु भयो?
त्यो चक्र चल्ने क्रममा गजबले अर्को 4 वर्षपछिको चुनाव हेर्नुहोस् त, एक नम्बर पार्टी गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस, उहाँको युवा जोस, नयाँ विचार, परिवर्तन, आफूमा सुध्रिएको सुधारिएको काङ्ग्रेस बनाउने जुन विशेष अभियान त्यो सक्रियतापूर्वक केन्द्रदेखि वडासम्म पटक पटक चालु छ।
फेरि तपाईँलाई लाग्छ कङ्ग्रेस फेरि ठुलो पार्टी पहिलो शक्ति भएर हुनसक्छ? कसरी? के आधार के हो?
यो अभियानले हाम्रो जुन अलिअलि गुमेको साख त्यसलाई रिभाइभ गर्छ, पुनर्स्थापित गर्छ र अर्को यो 15 महाधिवेशनले विशेष सन्देश दिन्छ। त्यो सन्देश एकताको सन्देश र क्रियाशील हुने सन्देश हुँदै अर्को इलेक्सन स्थानीय तहदेखि लिएर सङ्घीय निर्वाचनसम्ममा हेर्नुहोला, अहिले जुन ठुला बहुमत भने देखेका पार्टीहरू खुम्चिएर जान्छन्, हाम्रो नेपाली काङ्ग्रेस धेरै मतका साथ धेरै उम्मेदवार जितेर हामी फेरि पार्टीलाई पुरानै लयभन्दा अझ अगाडि बढाउन हाम्रो सफल हुन्छौँ।
अहिलेको चुनावमा गगन थापाको अनुहार बिक्न सकेन हो।
त्यो कस्तो भन्दाखेरि विशेष महाधिवेशन गरेको 2 दिन 3 दिन भएको थिएन, टिकट वितरण गर्नुपर्ने अवस्था रह्यो र काङ्ग्रेसमा रहेका जुन कमी कमजोरी थियो त्यो सुधार्ने सुध्रिने सन्देश दिन पाउने मौकै पाइएन। किनकि काङ्ग्रेसको विशेष महाधिवेशनपछि गगन थापाको नेतृत्वमा पार्टी आइसकेपछि जुन हामीले वडा वडामा गाउँ गाउँ तहमा कार्यक्रम राजनीतिक कार्यक्रम गर्न सक्ने मौका जुन पाउँथ्यौँ नि त्यो पाएनौँ क्या। त्यो नपाउँदाखेरि सुधारिएको सुध्रिएको र अब चाहिँ नेतृत्व हो भन्ने कुरा त्यो चाहिँ हामीले सन्देश दिन पाएनौँ र चुनाव हाम्रो अनुकूल बनाउन सकिएन।
अब तपाईँ सुध्रेको भन्नुहुन्छ, जनताहरू बिग्रिसक्यो कङ्ग्रेस, अब दुई टुक्रा भयो तीन टुक्रा भयो भन्छन्।
सत्य कुरा हो, सकिएन, तर त्योबाट हामी निराश छैनौँ, किनकि एउटा चुनाव हार्दैमा काङ्ग्रेस सबै सक्यो यो गलत कुरा हो। काङ्ग्रेस फेरि जाग्छ, फेरि रिभाइभ भएर फेरि जित्छौँ हामी। त्यो दृढ अठोटका साथ हामी लागिराखेका छौँ र सफल हुन्छौँ। यो रेकर्ड तपाईँले राख्नुहोला, अर्को चुनावमा हामी काङ्ग्रेस 1 नम्बर पार्टी, बहुमतको पार्टी बनेर आउँछौँ।
कङ्ग्रेस अब अहिले तत्कालीन सरकारका गतिविधिलाई लिएर कङ्ग्रेसले आलोचना व्यापक गरिरहेको जस्तो देखिन्छ। तपाईँलाई लाग्छ अहिलेको सरकार सही ट्र्याकमा अगाडि बढिरहेछ?
अब यो त दुईवटा हिसाबले सबै चिजको हामीले आलोचना गरेका छैनौँ। कतिपय राम्रा कामका हामीले समर्थन पनि गरेका छौँ, उहाँहरूलाई धन्यवाद पनि दिएका छौँ, प्रशंसा पनि गरेका छौँ। नराम्रा कामहरूको हामीले प्रतिपक्ष हौँ, प्रमुख प्रतिपक्षले खबरदारी गर्नुपर्छ, त्यो हाम्रो राजनीतिक धर्म हो, त्यो राजनीतिक धर्म निभाइराखेका छौँ। यसरी भन्नु पर्यो। हरेक चिजको हामीले नराम्रो भनेका छैनौँ। यसरी बुझिदिनुहोस् अहिलेको नेपाली काङ्ग्रेसको भूमिका हरेक तहमा हामीले सङ्घीय संसदमा प्रमुख प्रतिपक्ष छौँ। त्यो प्रमुख प्रतिपक्ष सङ्ख्याले मात्र हुँदैन, हामीले कुन तरिकाले प्रस्तुत भइराखेका छौँ, जुन लयबाट प्रस्तुत भइरहेका छौँ, जुन विधिबाट, जुन आधार तथ्याङ्कबाट प्रस्तुत भएको छौँ, त्यो आधारमा हेर्ने हो भने अहिलेको सत्तालाई बहुत गाह्रो भएको छ। किनकि उहाँहरूको कुनै यो विधि विधान लोकतान्त्रिक अभ्यास छैन रहेछ। एकाएक आउनुभयो, प्रधानमन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो, सांसद बन्नुभयो, एउटा पनि त्यहाँ सबै चिजको विधि प्रक्रिया नबुझेका साथीहरूले राज्य सत्ता चलाउँदाखेरि पटक पटक चुकिराख्नु भएको छ। त्यसलाई खबरदारी गर्ने काम काङ्ग्रेसले गरिराखेको छ, त्यसले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेको छ।
अब प्रतिपक्ष छ र भनेर पनि प्रश्न गर्छन् नि फेरि संसदमा।
त्यो तपाईँले गर्नुभयो पहिलो पटक, नत्र अरूले गरेको छैन।
होइन, संसदमा दुई तिहाईको सरकार जुन छ राष्ट्रिय स्वतन्त्र पार्टीको र बालेन शाह प्रधानमन्त्री भइसकेपछि यसका तपाईँले भने जस्तो राज्य शक्ति सञ्चालन गर्दा विभिन्न कुरामा चुकिरहेको छ सत्ता भन्दै गर्दा तपाईँको नजरले राम्रा कुरा पनि त देख्नु पर्यो नि, होइन?
प्रमुख संसदमा हो न, अब हामीले राम्रा कुराको हामीले भने नि अघि नै प्रशंसा हामीले गरेका छौँ, नगरेका होइन, प्रशंसा पनि गरिराखेका छौँ भनेर अघि नै भनिसकेँ। त्यसैले राम्रा कुरा हामीले नदेखेका होइन, राम्रा पनि कुरा छन्। तर अरू बाँकी चिजहरू जुन अहिले विधिको विपरीत अथवा जुन लोकतान्त्रिक सरकारको न्यूनतम मूल्य मान्यता हुन्छ त्यसको विपरीत अब बजेट बनाउँदाखेरि कतिपय विषयहरूमा यो बजेट बनाउँदाखेरिको जुन एउटा मापदण्ड हुन्छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड, त्यो मापदण्डलाई उनले के अरे क्रस गरेर जुन बजेट बनाएको अवस्था छ, ती सबै हेर्दाखेरि त प्रमुख प्रतिपक्षले आफ्नो भूमिका खेलिराखेका छ।
अब स्वर्णिम वागले सबभन्दा अर्थ बुझेको भनेको अझ तपाईँको पालामा पनि बजेट बनाउने मान्छे होइन उहाँ?
बजेट बनाउने मान्छे त होइन, कतिपय ठाउँमा केही राय सल्लाह सुझाव पेस गर्ने मान्छे हो उहाँ, विज्ञ मान्छे हो, हामीले सम्मान गर्छौँ उहाँको। तर उहाँले बनाइराखेको बजेट उहाँले मात्र बनाएको होइन, उहाँको मन्त्रीमण्डल उहीँ छ, प्रधानमन्त्री हुनुहुन्छ, अरू पनि विज्ञहरू छन्, उहाँ आफ्नैको बुद्धि विवेकलाई मात्र बनेको बजेट होइन। तर त्यहाँ बनाउँदाखेरि कतिपय स्वार्थ बाझियो होला, त्यो बाझिँदाखेरिको अहिले जुन बजेटमा धेरै कमेन्टहरू आएको छ, त्यो कमेन्ट आएको छ अथवा कमी कमजोरी देखिएको छ, त्यो कमी कमजोरी चाहिँ औँल्याइदिने काम प्रतिपक्षको हो।
तपाईँलाई यो सरकारले गरेको राम्रो काम के लाग्छ?
अब यसलाई ठ्याक्कै 1 2 3 क्याटेगोरीले भन्दाखेरि पनि के हो भन्दाखेरि, जस्तै सुशासन कायम गर्नको लागि जुन विगतमा केही के अरे सुशासन विरुद्ध भएका कामहरू जति थियो त्यसलाई केही ट्र्याकमा ल्याउनको लागि केही मेहनत गर्नुभएको छ। जस्तै कर्मचारी प्रशासन, कर्मचारी प्रशासनमा हिजो जे जति निष्क्रियता, बेथिति अथवा अनावश्यक लामो समय लगाइदिने काम गराउँदाखेरि लगायतको जुन त्यो थियो, विकृति थियो, त्यो सुधार्नको लागि उहाँले मेहनत गर्नुभएको छ। सबै कार्यालयमा सुधार भएको छ भनेर मैले भन्न मिल्दैन, तर कतिपय कार्यालयहरूमा 10 दिन लाग्ने काम अहिले 2 दिनमा भइराखेको छ। त्यो राम्रो कुरा हो क्या, हामीले राम्रो कुराको राम्रै भन्नुपर्ने हुन्छ। त्यो भित्र जुन विभिन्न खालका गुट उपगुट देखिन्थे कर्मचारीहरू भित्रको त्यो केही न्यूनीकरण भएको छ। जस्तै विकास निर्माणको कामहरूमा केही गति आउन खोजेको छ, केही लय पक्रिन खोजेको छ, त्यो पनि राम्रो विषय हुन्। किनकि त्यो विकास निर्माण राम्रो हुँदा एउटा लय पक्रिँदा देशमा समृद्धि आउँछ भने त्यो खालि त्यो अहिलेको सरकारका मात्र पक्षले सुविधा पाउने होइन, आम हामी नेपाली नागरिकले पाउने हो कि। त्यसैले त्यो राम्रो पक्षको हामीले प्रशंसा गर्नुपर्छ। त्यसै गरेर जस्तै केही भ्रष्ट मान्छे पदाधिकारी त्यस्तालाई केही कारवाहीको प्रक्रिया अगाडि बढाउन खोजेको छ, त्यो काङ्ग्रेसले पहिले पनि हामीले उठाएकै हो। हाम्रो गगन थापाले पटक पटक संसदमा अरू ठाउँमा बोल्नु भएकै थियो, त्यो गर्न खोजेको विगतमा सकेको थिएन, अहिले उहाँले गर्न खोजिराख्नु भएको छ। हालाकि कतिपय ठाउँमा पूर्वाग्रही ढङ्गले प्रस्तुत भएको भन्ने पनि स्थिति छ, तैपनि उहाँले जुन कदम चाल्नु भएको छ, विधिलाई टेकेर कानुनलाई टेकेर प्रमाणसहितको दोषी देखिन्छ भने त्यसलाई कारवाही गर्नुपर्छ भनेर काङ्ग्रेसले अहिले पनि बोल्दैछ क्या। काङ्ग्रेसले अहिले हाम्रो गगन नेतृत्वको सरकारले पनि के अरे प्रमुख प्रतिपक्षले पनि आधार प्रमाण भेट्नुहुन्छ कारवाही गर्नुहोस्, तर पूर्वाग्रही ढङ्गले राजनीतिक प्रतिशोधको हिसाबले तपाईँले यो खालको कारवाही गर्नुहुन्छ भने त्यसको विपक्षमा हामी उभिन्छौँ भनेर जुन सुरुवाती गर्न खोजिराख्नु भएको छ त्यसको लागि राम्रो हो, तर निस्वार्थ तरिकाले अगाडि बढ्नुहोस् भन्न खोज्यौँ हामीले।
भनेपछि त सरकारको यो तीनवटा पोइन्टमा राम्रो छ।
सुरुवाती चरणको हिसाबले हामीले समर्थन गरेका छौँ, राम्रो छौँ भन्दा पनि होइन, त्यो अङ्क हामीले होइन, किनकि राजनीतिक रूपमा हामीले कुरा गर्ने हो।
तपाईँ सयमा कति अङ्क दिन सक्नुहुन्छ अहिलेको सरकार?
हामी यो म्याथमेटिकल पोइन्टमा तपाईँले यति पूर्णाङ्कमा यति दिन्छु भन्ने होइन नि, राजनीतिक रूपमा बहस गर्ने हो भने सुरुवाती उहाँको ठिक छ, तर यसले राम्रो काम गर्नु पर्यो।
सुरुवाती 100 दिन तपाईँ कङ्ग्रेसको केन्द्रीय सदस्य भएको हिसाबले सुरुवाती 100 दिन सन्तोषजनक अवस्थामा छ
सुरुवाती 100 दिनको कमेन्ट पार्टी केन्द्रले दिइसकेको छ, त्यसैले त्यो भने पृथक मैले दिइनँ क्या, कमेन्ट गरिनँ, किनकि पार्टीको नेतृत्वले उहाँहरूको 100 दिनको बालेन सरकारको विषयमा समीक्षा पार्टीले केन्द्रले गरेर मिडियालाई दिइपरिसकेको छ, सभापतिले बोलिसक्नु भएको छ, त्योभन्दा फरक मत मेरो छैन। उहाँले जे भन्नुभएको छ त्यही हो।
भनेपछि पार्टीले जे भन्यो त्यही नै हो। अब यो त राम्रो कुरा गर्नुभयो। अब सरकार चुकिरहेको छ, यहाँनिर अहिलेको सत्तालाई बदनाम बनाउन वा अरू किसिमले सरकारलाई पछाडि हटाउनको लागि पनि प्रतिपक्ष लगायतका अन्य शक्तिहरू खेलिरहेको जस्तो लाग्छ तपाईँलाई? के प्रतिपक्षको यसमा भूमिका छ?
यस्तो हो, सरकार आफै चुक्दै आफै ब्याक हुँदै आफ्नोलाई आत्मरचना गरेको पनि घटना सुनिहाल्यो नि। जस्तै तपाईँले काठमाडौँमा भूमिहीन सुकुम्बासीहरूलाई उठाउने क्रममा उनीहरूको त स्थानीय सरकार, सङ्घीय सरकार सबै एकदम बहुमत सबै संयन्त्र आफूसँग छ नि, कमसेकम 10 दिन लगाएर त्यो सबै एकपटक छानबिन गरेर यिनीहरू चाहिँ भूमिहीन हुन्, यिनीहरूको मैले पुनर्स्थापित गर्नुपर्छ, बाँकी चाहिँ हुकुमवासी हुन् भनेर पहिले एउटा तथ्याङ्क लिएर त्यो खालको त्यहाँ प्रशासनिक अरू काम गरिदिएको भए वाहवाही हुन्थ्यो क्या। तर त्यो छानबिन गर्नु छैन, लिस्ट लिनु छैन, एकैपटक प्रहरी प्रशासन सेना सबै लगेर उठीबास गरिदियो बिचल्ली वृद्धहरूको त्यो।
फेरि तपाईँहरूले पनि 100 दिनमा सरकारले पुरा गर्ने बहानामा विभिन्न नियमहरू मिच्दै गएको वा हतारमा काम गर्दै गरेको भन्ने तपाईँहरूको आरोप हो।
हजुर, अब त्यसरी गर्दाखेरि विधि उल्लङ्घन गर्यो। जुन राज्यको जिम्मेवारी हो नि त्यो जिम्मेवारीबाट ऊ ब्याक भयो क्या। किनकि राज्यको जिम्मेवारी के हो भन्दाखेरि खान नपाउने सहाराविहीनहरूलाई संरक्षण दिने, उनीहरूलाई प्रबन्धन गर्ने जिम्मा पनि त राज्यको हो नि। खालि त्यो राज्यको सरकारको सरकारी जग्गा अथवा ऐलानी जग्गा यस्तो जग्गा के अरे अतिक्रमण भयो भन्दैमा उसलाई प्रहरी प्रशासन लगाएर उठीबास पारिदिनु त राज्यको काम होइन नि त। ऊ त्यो भूमिहीन छन्, त्यसलाई व्यवस्था गर्नु पर्यो। अपाङ्ग छन्, महिला छन्, ज्येष्ठ नागरिक छन्, उहाँहरूलाई ससम्मान बस्ने खानेको व्यवस्था गरेर मात्रै त्यहाँ प्रहरी प्रशासन लगाए हुन्थ्यो नि त।
अनि सरकारले कहाँ कहाँनिर अब लाल पूर्जा बाँडेको भने दिनकै समाचार फ्याँकिरह त।
त्यो गर्न चुक्यो क्या। बर्दियाको 22 जनाको 13 जना बाहेक नेपालभरि कहाँ लाल पूर्जा बाँडेको छ? त्यो पनि एउटा वडाको एउटा पालिकाको वडामा गएर त्यो स्याम्पल देखाउनको लागि मैले बाँडेँ है भनेर उसले देशभरि लाखौँलाई चाहिँ घरबारविहीन बनाएर 20 जनालाई बाँडेर वाह वाह पाउँछ? त्यो होइन नि त। लाखौँलाई पहिले घरबार विहीन बनाउनुभन्दा पहिले त ले सूचना राज्यले लिनुपर्छ नि, त्यो सूचना लिएर त्यसलाई कारवाही गर्नु पर्यो नि त।
होइन, पहिलाको सरकारले पनि, पहिलाका राज्य शक्तिका जुन मान्छेहरूले पनि सुकुम्बासीलाई सधैँ भोट ब्याङ्कको रूपमा प्रयोग गरेको, उनीहरूलाई लाल पूर्जा दिने प्रक्रियामा दिन नसकेको त आरोप त छ त तपाईँहरूप्रति।
ले आरोपहरू त नयाँ आउने सरकारले त त्यो विधि पुर्याउनु अरूलाई आरोप लगाउनु सजिलो भयो, अनि आफू पनि त्यही गल्ती गर्ने त, त्यो गर्नु त उसलाई छुट भएन नि त। अहिलेको जमानामा आएर पहिले जस्तै अब काङ्ग्रेस सत्तामा थियो, एमाले सत्तामा थियो, अहिलेको जस्तो प्रविधि मैत्री थिएन के। जस्तै अहिले तपाईँको नाउँमा, तपाईँको बाउको नाउँमा, तपाईँको श्रीमतीको नाउँमा नेपालभरि कहाँ जग्गा जमिन घर छ छैन भन्ने कुरा अहिले मालपोत कार्यालयको सिस्टममा गएर हुने भने विदिन 5 मिनट त्यो इन्फर्मेसन आउँछ। तर त्यो बेलामा काङ्ग्रेस एमाले सत्तामा छँदा त्यो सिस्टम डेभलप भइसकेको थिएन। हालाकि सुरुवात हामीले नै गऱ्यौँ, हामीले गऱ्यौँ, हाम्रो पालामा आइपुग्दाखेरि अपडेट हुँदै हुँदै थियो, अहिले आएर देशभरिको त्यो सिस्टम आइपुग्यो क्या। सिस्टममा आइपुग्दाखेरि त अहिले यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू जब यो सत्तामा आइसकेपछि उहाँहरूले त त्यो कदम चाल्नुभन्दा पहिले है डेटा छ हामीसँग, निवेदन पनि छ, लाखौँको निवेदन छ नि। ल एक एक त्यो बसेर कमसेकम ल 200 जनालाई अथवा 400 जनालाई प्रविधि जान्ने मान्छेहरूलाई त्यो सब सिस्टममा हाल, को हो भूमिहीन, को हो चाहिँ वास्तवमा अव्यवस्थित, सबै छानबिन गरेर अनि एक्सनमा लिँदै भए एक्सन पनि देखिन्थ्यो, रिजल्ट पनि देखिन्थ्यो। अहिले त के भयो, विध्वंस देखियो कि सबैतिर, सबै त्राहिमाम बनाउनु, तर्साउने। यो चाहिँ रुल अफ ल भएन कि रुल बाई ल भयो कि। कानुन देखाएर तर्साउने, घरबार विहीन बनाइदिने।
अब तपाईँले भनेको चाहिँ होइन, राज्यले कुनै न कुनै बहानामा र यो बालेन्द्र शाहको सरकारले कुनै न कुनै बहानामा तानाशाह प्रवृत्तिको विकृति वा सोही किसिमको गतिविधि गर्दैछ भनेर तपाईँ सङ्केत गर्नुभएको हो?
हजुर, गजबले। अस्ति भर्खर त्यो काठमाडौँमा विभिन्न मिडिया र हाम्रै पार्टीका सभापति गगन थापाको गाडी घरमा आएर त्यो गाडी ल्याएर तर्साउन हुन्छ, को फेरि अज्ञात समूह ल्याएर राखिदिने, अझ बाहिर मिडिया अनुसार प्रहरी प्रशासनिक प्रयोग भएको छ भनेर आरोप लगाउँछन्। सत्य कति हो छानबिन हुँदै होला, तर त्यो गर्ने भने यो लोकतान्त्रिक अभ्यास हो होइन नि त। अहिलेको सरकारले आएर बहुमत छ भन्दैमा जे पनि तर्साइदिने, त्यो पनि त्यो डराउँदैन क्या अहिलेको जमानामा। उहाँले त्यति गर्दैमा अहिले काङ्ग्रेस एमाले डराइहाल्ला, हामी काङ्ग्रेसहरू डराउला, त्यो होइन। त्यसैले जुन अलोकतान्त्रिक गतिविधि जुन गरिराख्नु भएको छ, त्यो यो बाहेक अरू पनि छन्, उहाँले गतिविधि गर्दै हुनुहुन्छ, त्यो चाहिँ लामो समयसम्म टिक्दैन क्या। किनकि अहिलेको जमानामा आएर कोही चाहिँ म शासक बन्छु, सामन्त बन्छु भनेपछि बाँकी नागरिक दलहरूले स्वीकार्दैन।
तर जनता वाइ वाइ गरिरहेछन् बालेन्द्र शाहकै
उहाँकै अहिलेको सर्वे हेर्नुहोस् न, 5-6वटा सर्वेमा सर्वे भइसक्यो। अहिलेको सर्वेमा अघिल्लो सर्वे हेर्दाखेरि उहाँको 60% 70% बहुमत देखिन्थ्यो, अहिले 40%मा डाउन भएको छ। अहिले इलेक्सन भयो भने हरेक ठाउँमा उहाँ चुनाव हार्दै हुनुहुन्छ, सर्वे आइसक्यो। त्यसले उहाँको जुन त्यो थियो नि फेम, त्यो पुरा डाउन भएको छ अहिलेको यो राजनीतिक गतिविधि हुनुको कारणले गर्दाखेरि सबै डाउन भएको छ। त कहाँ वाहवाही हुन्छ
भने यो प्रभाव अब आउने स्थानीय तहमा देखिन सक्छ।
गजबले। उहाँहरू त अहिले कतिपय ठाउँ उम्मेदवार पाउनु भएको छैन, अर्काको खोज्न खोजिराख्नु भएको छ, प्रलोभन दिइराख्नु भएको छ। कतिपय ठाउँमा आफ्नो पार्टीका नेता कार्यकर्ताको बिचमा पुरा नाराबाजी, तोडफोड, मारपिट भइराखेको छ। किनकि उहाँहरूको बिचमा लोकतान्त्रिक अभ्यास छैन के। पुरा 10 ठाउँबाट जुटाएर ल्याएको छ, एउटाले अर्कोलाई स्वीकार्दैन, चिन्दैन, प्रवृत्ति पनि थाहा छैन नि त।
अब त्यो त फेरि अब पुरानो पार्टीहरूमा त त्यो किसिमको समस्या देखिन्छ, नयाँ पार्टीमा त समस्या देखिनु स्वाभाविक हो।
त्यो गर्दाखेरि त त्यही भनेको त्यो समस्याले गर्दाखेरि उहाँहरू अब स्थानीय तहको चुनावमा पुरा स्विच आउट हुने अवस्था छ। त्यस्तो स्थिति हामी देखिरहेका छौँ
यो फ्रेम तपाईँ देख्नुहुन्छ।
एकदम। उहाँहरू स्थानीय तहको चुनाव पहिले यो सङ्घीय चुनावको लगत्तै हेर्दाखेरि चाहिँ स्थानीय तह प्रदेशमा सबै फेरि बढाल्छ कि भन्ने शङ्का लागिराखेको थियो, तर यो उहाँहरूको सही दिने र यो पछिल्लो गतिविधि हेर्दाखेरि उहाँहरूको जुन एउटा त्यो जुन नाम थियो नि, नाम र हरेक हिसाबले त्यो चाहिँ एकदम घटेको छ। त्यो असर उहाँहरूको कार्यकर्तैको कारणले। संसदमा हेर्नु न, उहाँहरूको आफ्नै सांसदहरू कसरी अनियन्त्रित रूपमा बोलिराख्नु भएको छ, न बोल्ने शैली मिलिराखेको छ, न विधि मिलिराखेको छ, अब धेरै कुरा मिलिराखेको छैन। र त्यसपछि अब स्थानीय कार्यकर्ताहरूको बिचमा जुन एउटा उत्साह हुनुपर्थ्यो त्यो उत्साह मरेर गएको छ।
हुन्छ, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद।
ल भाइलाई पनि धेरै धेरै धन्यवाद।
आजको यो कार्यक्रम यहीँनिर सकिन्छ। आजको यो जनताको प्रश्न तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई व्यक्त गर्नुहोला। आजको कार्यक्रम यही सकिन्छ। म अर्जुन सापकोटा पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।
StarDainik.com।